भयो रे?
ट्रेन छुट गया। खै यहाँबाट त अब शाहरुख खान त आउँदैन होला, मलाई हालिदिनु होला कुदौँ भने। Helsinki centre 5 6 धेरै होइन रहेछ नि त, 120 युरो मात्रै रहेछ। Hello guys, namaste and welcome back to my channel. It's me Lachhu Ghising and you are watching my video. So आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु अनि आजको भिडियो चाहिँ हो Helsinki tour. So guys, Helsinki tour भन्दा नि आज चाहिँ हाम्रो EDB को पनि काम छ अनि सो त्यसको लागि पनि जाँदैछु अनि हेलसिन्की पनि एक्सप्लोर गर्नेछु। अनि सो गाइस, तपाईँहरू if new हुनुहुन्छ मेरो च्यानलमा भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि मेरो पहिलाको भिडियोहरू पनि हेर्नु भएको छैन भने हेर्नु होला अनि सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला। अनि त्यहाँदेखि सो आज चाहिँ जाने होइन त तपाईँहरू मसँग हेलसिन्की घुम्नुलाई। Let's go guys, अब चाहिँ हामी जाने हो। ल आउनु है त मसँग। होइन, यहाँ चाहिँ ग्रिनरी बचाउने रुखहरू काट्दैन रहेछ होइन। चाप पनि हेरेको मैले, पुरा रुखै रुख रुखै रुख, ठुल्ठुलो रुखहरू पनि राखिरहेको हुन्छ। अनि सो राम्रो लागेको छ मलाई चाहिँ फिनल्यान्ड आएर, एकदमै हरियाली देखेर। यसो मेरो त आँखा कमजोर छ होइन, हरियाली देखेर अलिकति मेरो पावर पनि आउँछ जस्तो छ। सो गाइस, यही हो, हामी बस्ने चाहिँ यता किलो भन्ने ठाउँ हो यो चाहिँ एस्पोको। अहिले चाहिँ हामी यहीँ बसिरहेको छौँ। एकदमै दामी छ है हेलसिन्कीको चाहिँ होइन। फिनल्यान्डको चाहिँ अब दामी वेदर छ। अब अलिक दिनमा चाहिँ जाडो स्टार्ट हुन्छ होला, तर अहिले चाहिँ हामी एक्ज्याक्ट मजाको टाइमिङमा आएको छ अनि मलाई चाहिँ खुसी लागिरहेको छ।
छिटो छिटो छिटो। ए ट्रेनै हो, छुट्यो नि। के भयो रे?
ट्रेन छुट गया। खै यहाँबाट त अब शाहरुख खान त आउँदैन होला, मलाई हालिदिनु होला कुदौँ भने। अब हेलसिन्की टाइमिङ हुँदैन,
ए ट्रेन गयो, त्यसले त भ्याएन नि।
ट्रेनै छुट्यो हाम्रो। यो ट्रेनमा त डाइरेक्ट हुन्छ, अब आइहाल्छ, तपाईँले धेरै वेट गर्नु पर्दैन होइन। सो शाहरुख खान थिएन, अब मेरो शाहरुख खान त यहाँ छ। हेर्नु त, समाउँदै होला मेरो हात, ठिकै छ। अब एकछिन वेट गर्नु। हेर्नु त म्यापमा कति टाइममा आउँछ।
ल अब यो चाहिँ के हो?
यो चाहिँ सपिङ मलहरू हो, सपिङ मल, सेलो सेलो। यस्तो गर्नुपर्छ यहाँ, यहीँ बसौँ। यहाँ गरी नै एउटा कार्डले ट्रेन पनि चढ्नुपर्छ, बस पनि चढ्नुपर्छ, सिप पनि चढ्नुपर्छ, जे पनि चढ्नुपर्छ। 24 आवर्ससम्म दिन रातभरि दिनभरि घुम्दा नि हुन्छ हेलसिन्कीभरि यो कार्डले।
हेल्सिङ्की सेन्टर होइन, हामी पहिला पुग्ने
Helsinki centre.
Centre जान्छौँ। सो यो चाहिँ हो हेलसिङ्की सेन्टर। हामी चाहिँ पुगिसके, ट्रेन लिएर आउनु पर्ने हुन्छ। सो यो चाहिँ हो भिआर ट्रेनहरूको के हो स्टेसन जस्तै अफिस हो। यो चाहिँ हामीले कार्डहरू बनाउनु के के गर्नु मिल्छ होइन। यहाँनिर चाहिँ आएर अब एक महिनाको लागि कार्डहरू के के बनाउनु मिल्छ। अनि सो गाइस, यो चाहिँ भिआरको अफिस हो। यो चाहिँ हो हेलसिङ्की सेन्टर। हामी चाहिँ अब सिधै जान्छौँ फेरी चढ्नलाई, किनकि फेरी चढ्न जान्छु। आज चाहिँ वेदर अलिकति जाडै पो छ हौ है आपा। यो चाहिँ हो हेलसिङ्कीको सेन्टर, हेलसिङ्की सेन्टरको कहाँ थियो हौ। सो अब चाहिँ हामी जाँदैछौँ फेरी चढ्नलाई। फेरी चढेर चाहिँ पारिपट्टि चाहिँ आइल्यान्ड हुन्छ होइन। तर यो एउटै टिकटले चाहिँ फेरी पनि चढ्नु पाउँछ, ट्रेन पनि चढ्नु पाउँछ, बस पनि चढ्नु पाउँछ, एभ्रिथिङ। तर 24 आवर्स हुन्छ होइन, त्यो चाहिँ कम्प्लिट हुने भएन। त्यो चाहिँ जे पनि अब यो साइकलहरू छ नि बाटोतिर बस्ने, यो साइकल, यो स्कुटर पनि चढ्नु पाउँछ त्यसले, त्यो पनि चढ्नु पाउँछ अलिकति, यो स्कुटर पनि चढ्नु पाउँछ। अनि यो साइकलहरू त I think यो पर्सनल होला। सो गाइस, हामी चाहिँ यहाँ आइसकेको छु। यो चाहिँ घुम्ने ठाउँ एउटा स्पोट चाहिँ हो, टुरिस्ट स्पोट्स। अनि ऊ त्यो चाहिँ चर्च हो, चर्च हो यो चाहिँ। अनि त्यहाँदेखि यो चाहिँ चर्च हो। अनि यहाँबाट चाहिँ हामी यताबाट जान्छौँ फेरी चढ्नलाई। अनि फेरी चढेर चाहिँ आइल्यान्ड जान्छौँ। आइल्यान्ड गएर चाहिँ एकछिन घुम्छौँ अनि आउँछौँ। ओ वाउ, यो चाहिँ फ्रेस बेरिजहरू हो। आउनु न अब। यो चाहिँ फ्रेस फ्रेस बेरिजहरू लाग्छ अरे। 5-6 युरो न। यो चाहिँ हो सिप, यहाँबाट चाहिँ जानुपर्छ आइल्यान्ड। सो हामी चाहिँ माथि जाउँ ल अब। लास्टै प्याक रहेछ आज त। आमा, आज त किनकि यतातिर घुम्ने ठाउँ छ, किनकि हामीलाई चाहिँ ढिला भइसक्यो, किनकि 2 बजीको एपोइन्टमेन्ट छ। अनि फेरि ढिला त कसरी हुनु होइन, यहाँ त ढिलाको त हुँदै हुँदैन, नेपाल जस्तो हुँदैन। अनि सो त्यही भएर हामी यता पारी मात्रै है। अब हामीले जान्छु यहाँबाट फेरि पारी, अनि पछि आउँछु होला एकछिनमा। योहरू पनि सिटी नै हो। फेरि पारी जान्छु। अनि अहिले एकछिनमा काम सिद्धाएर भ्यायो भने फेरि आउँछु आइल्यान्ड, अनि त्यहाँदेखि घुम्छु यतातिर नि के छ कसो छ हेर्नुपर्छ। जान्छु भन्दै भन्दा हिन्दी पुरा इम्प्रुभ भइसकेको छ हाम्रो चाहिँ होइन, हिन्दीहरू छिमेकी भएर। सो हेर्नु
इस्टोनिया त उता हो, इस्टोनिया क्या
इस्टोनिया जानु, इस्टोनियामा बियरको सस्तो पाउँछ भने
सेल्फी खिच न।
अलिकति घाम लागेको छ अहिले चाहिँ। तर आज क्लाउडी है यो पुरा वेदर, नभए भन्दा यस्तो दामी देख्थ्यो वेदर, क्लाउडी भएर। अब चाहिँ हामी बस लिएर त्यहाँबाट पनि एउटा बस लिनुपर्छ, त्यसपछि यहाँबाट पनि हामी बस लिएर अनि जानुपर्ने हुन्छ।
क्याप कति रहेछ?
सुमीलाइनको टोपी कस्तो राम्रो, सपिङ गर्ने हो, सुमीलाइनको टोपी किन्ने हो। मफलर हेर्नु न यस्तो दामी, तर धेरै होइन रहेछ नि त, 120 युरो मात्रै रहेछ नि त।
120 नै होला।
खै कस्तो खतरा क्या होला नि। ओ टोपीहरू पनि यस्तो खतरा खतरा हो। भोलिपर्सि विन्टरमा चाहिँ किन्नुपर्छ। तपाईँको चाहिँ के टोपी हो यो त यस्तो खतरा क्या।
170 170।
हाम्रो चाहिँ कामसाम सिद्धियो अहिले चाहिँ। अनि यहाँ यसरी अब जो पनि चलाउनु मिल्छ होइन, त्यसको त्यो यो कार्डले चाहिँ हामीले चाहिँ ट्राई गरेर हेरौँ कस्तो हुन्छ। अनि अब हाम्रो डिभिभीको चाहिँ दर्ता भइसकेको छ। अनि त्यहाँदेखि अब चाहिँ हाम्रो म्यारिज सर्टिफिकेटको लागि चाहिँ फेरि म्यारिज सर्टिफिकेट पनि यहाँ पनि दर्ता बनाउनु पर्छ अरे। तर त्यो म्यारेज सर्टिफिकेट चाहिँ हामीले घरदेखि ल्याउनै बिर्स्यो।
फेरि हामी बिहे गर्दैछौँ गाइज।
अनि त्यो लास्ट मोमेन्टमा अब छोरीहरूको त्यताउति गर्दै थियो नि त, छोराछोरीको, त्यही भएर ल्याउनै बिर्सेको थियो। अनि सो डेट चाहिँ दिएको छ उनीहरूले 3 मन्थ्सभित्र आएर गर्नु भनेर है। अनि अब पछि गर्छौँ। अनि अब यहाँबाट चाहिँ हामी हिँड्यौँ। अब रुमतिर हाम्रो 24 आवर्स पनि सिद्धिनु आँटेको छ कार्डको टाइम। सो ढिला नगरिकन अब छिटो छिटो जानुपर्छ। एकछिन खाजासाजा खाइयो यहाँ बसेर, अनि त्यहाँबाट अब चाहिँ हिँडेको।